राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। प्रधानमन्त्री देउबाद्वारा बाढी पहिरो प्रभावित क्षेत्रमा तत्काल बेली ब्रिज जडान गर्न निर्देशन। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँ उपत्यकामा मास्क खोइ र नो हर्न अभियानमा कडाइका साथ लागू गर्दै। काठमाडौँमा भएका छुट्टा छुट्टै दुर्घटनामा परी दुईजनाको ज्यान गयो। एक महिनासम्म सरकारले काम नगरी बधाई साटासाट गरेर मात्र बसेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। तीन जिल्लालाई लक्षित गरी रुकुम पश्चिमको चौरजहारी अस्पतालमा अक्सिजन प्लान्टद्वारा अक्सिजन उत्पादन सुरु। कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि सोलुखुम्बु जिल्ला प्रशासन र मालपोत कार्यालयको सेवा बन्द। र भजन कीर्तन भइरहेका बेला माइकमा करेन्ट प्रवाह हुँदा दुईजनाको मृत्यु। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरो प्रभावितहरूका लागि राहत, उद्धार र खाद्यान्न अभाव हुन नदिन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको सातौं बैठकमा मंगलबार उहाँले सिन्धुपाल्चोक, मनाङ लगायतका जिल्लामा बाढी पहिरोले बगाएका पुलहरूका स्थानमा बेली ब्रिज तत्काल सञ्चालन गर्न निर्देशन दिनुभएको हो। यस्ता पुलहरू सञ्चालन गर्न समय लाग्ने स्थितिमा नेपाली सेना मार्फत मोड्युलर यान्त्रिक पुल निर्माणको व्यवस्था मिलाउन समेत निर्देशन दिनुभएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी दिएको छ। अब मास्क खोइ र नो हर्न अभियानमा कडाई सम्बन्धी प्रसङ्ग। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँ उपत्यकामा मास्क खोइ र नो हर्न अभियानलाई कडाइका साथ लागू गर्ने भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महाशाखाले काठमाडौँ उपत्यकामा मास्क खोइ र नो हर्न अभियानलाई कडाइका साथ लागू गर्ने बताएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एवं वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी जनक भट्टराईले अहिलेको कोरोना सङ्क्रमणबाट बच्नका लागि मास्कको प्रयोग अनिवार्य भएकाले मास्कको प्रयोग बढाउन र अनिवार्य लगाउनु पर्ने चेतना फैलाउन प्लेकार्ड तथा गाडीमा स्टिकर र ट्राफिक जवानको शरीरमा फित्ता लगाएर जागरुकता फैलाइरहेको पनि बताउनुभयो। अब दुर्घटना सम्बन्धी प्रसङ्ग। काठमाडौँमा भएका छुट्टा छुट्टै दुर्घटनामा दुईजनाको ज्यान गएको छ। गए राति 1 बजे काठमाडौँको अनापनगरमा रोकिराखेको प्रदेश 3 01 006 ख 0797 नम्बरको टिपरमा बा 2 ब 7598 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालक सुर्खेतका 29 वर्षीय सन्देश बुढाथोकीको ज्यान गएको प्रहरीले जनाएको छ। यस्तै काठमाडौँकै नयाँ बस पार्कमा आफै चढेको बसको ठक्करबाट एक वृद्धको ज्यान गएको छ। लु 2 ख 5242 नम्बरको बसबाट ओर्लिएका कपिलवस्तुका 80 वर्षीय कुतबुल्ला मुसलमानलाई त्यही बसले ठक्कर दिएको प्रहरीले जनाएको छ। हिजो बेलुका 7:30 बजे दुर्घटनामा परेका उहाँको राति 11 बजे उपचारका क्रममा ज्यान गएको हो। अब एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई सम्बन्धी प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले असामान्य तरिकाले सरकार परिवर्तन भएको बताउनु भएको छ। प्रतिनिधि सभामा मंगलबार सम्बोधन गर्दै ओलीले संसारमा कतै पनि अदालतले प्रधानमन्त्री नियुक्त नगरेको दावी गर्दै नेपालमा अदालतले परमादेशबाट प्रधानमन्त्री नियुक्त गर्नु अनौठो भएको बताउनुभयो। सरकारले एक महिनासम्म केही काम नगरेको र बधाई साटासाट गरेर मात्रै बसेको ओलीको आरोप छ। उहाँले सरकारले सुरुमै भूमिहीन तथा सुकुम्बासीको समस्या समाधान गर्न बनेको आयोग खारेज गरेर जनविरोधी काम गरेको र सरकारको आउँदो यात्रा पनि प्रष्ट नै भइसकेको आरोप लगाउनुभयो।
अब अस्पतालमा अक्सिजन उत्पादन सुरु सम्बन्धी प्रसङ्ग। 3 जिल्लालाई लक्षित गरी रुकुम पश्चिमको चौरजहारी अस्पतालमा अक्सिजन प्लान्टद्वारा अक्सिजन उत्पादन सुरु भएको छ। चौरजहारी नगरपालिका 1मा रहेको अस्पतालमा अक्सिजन प्लान्ट जडान गरिएपछि त्यसबाट अक्सिजन उत्पादन सुरु भएको अस्पतालले जनाएको छ। रु 1 करोड 10 लाखमा प्लान्ट जडान भएको अस्पतालले जनाएको छ। अस्पताल परिसरमा प्लान्ट जडानका लागि झन्डै 2.5 लाख लगानी अस्पतालले गरेको छ। नगरपालिकाले सो प्लान्ट खरिद गरेर अस्पताललाई उपलब्ध गराएको हो। यो प्लान्टले दैनिक 32 देखि 36 वटासम्म 40 लिटरका सिलिन्डर भर्न सक्ने क्षमता राख्ने बुझिएको छ। अब जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुको सेवा बन्द गरिएको सम्बन्धी प्रसङ्ग। जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुको सेवा बन्द गरिएको छ। कार्यालयमा कार्यरत कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि भदौ 1 गतेसम्मका लागि सेवा बन्द गरिएको प्रशासन कार्यालय सोलुखुम्बुले जनाएको छ। नियमित प्रमुख जिल्ला अधिकारी उर्मिला खतिवड़ाका अनुसार साउन 27 गते बुधबारदेखि सुरक्षा र मुद्दा बाहेकका सबै सेवा बन्द गरिएको छ। कार्यालयको नागरिकता शाखामा 2 कर्मचारीमा संक्रमण पुष्टि भएको भन्दै उहाँले अन्य केही कर्मचारीमा पनि सामान्य लक्षण देखिएकाले परीक्षणको तयारी भइरहेको बताउनुभयो। मंगलबार एक सूचना जारी गर्दै सेवा बन्द हुँदा सेवाग्राहीमा पर्न गएको असुविधाप्रति प्रशासनले क्षमा मागेको छ। र खबरको अन्त्यमा करेन्ट लागेर ज्यान गएको सम्बन्धी प्रसङ्ग। धनुषामा भजन कीर्तन भइरहेका बेला माइकमा करेन्ट प्रवाह भई 2 कीर्तन मण्डलीको ज्यान गएको छ। क्षीरेश्वरनाथ नगरपालिका 3 पर्साटोलका बुलन यादवको घरमा मंगलबार भइरहेको भजन कीर्तनमा माइकमा करेन्ट प्रवाह हुँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुनेमा जिल्लाको लक्ष्मी निया गाउँपालिका 3 बस्ने 55 वर्षीय बिन्दा दास र 50 वर्षीय मणिराम यादव रहेको प्रहरीले जनाएको छ। दुवैजनाको शव परीक्षणका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको र घटना विषयमा अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय महेन्द्रनगरले जनाएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। प्रधानमन्त्री देउवाद्वारा बाढी पहिरो प्रभावित क्षेत्रमा तत्काल बेली ब्रिज जडान गर्न निर्देशन। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँ उपत्यकामा मास्क खोई र नो हर्न अभियानमा कडाइका साथ लागू गर्दै। काठमाडौँमा भएका छुट्टा छुट्टै दुर्घटनामा परी 2 जनाको ज्यान गयो। एक महिनासम्म सरकारले काम नगरी बधाई साटासाट गरेर मात्र बसेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। 3 जिल्लालाई लक्षित गरी रुकुम पश्चिमको चौरजहारी अस्पतालमा अक्सिजन प्लान्टद्वारा अक्सिजन उत्पादन सुरु। कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि सोलुखुम्बु जिल्ला प्रशासन र मालपोत कार्यालयको सेवा बन्द। र भजन कीर्तन भइरहेका बेला माइकमा करेन्ट प्रवाह हुँदा 2 जनाको मृत्यु। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।